विशाल आमसभाको, यो ऐतिहासिक आमसभाको अध्यक्षता गरिदिन राष्ट्रिय प्रजातन्त्र पार्टी बाँके जिल्लाका अध्यक्ष श्री कृष्ण प्रसाद खरेलज्यूलाई म अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन पार्टीका सम्माननीय केन्द्रीय अध्यक्ष राष्ट्रवादी नेता आदरणीय कमल थापाज्यूलाई म अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिन पार्टीका परम श्रद्धेय पार्टीका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाज्यूलाई म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन।
के कलाकारको चाहिँ जिम्मेवारी हुँदैन? म जन्मजातै राजनीतिज्ञ हुनुपर्थ्यो? यो देश निर्माण गर्ने हाम्रो चाहिँ दायित्व होइन? देश एकीकृत भएको खण्डमा मात्र मेरो कलाकारिता बाँच्छ, मेरो देश रहे मात्र म रहन्छु, नत्र भने मलाई नपुग्दो के थियो? न मलाई चर्चा चाहिएको थियो, न मलाई पद चाहिएको छ, न मलाई कुनै घुस चाहिएको छ, न मलाई केही गर्नु नै छ, न मलाई पब्लिसिटी नै चाहिएको छ। म देश निर्माणका लागि मात्र आएको हो। सबैलाई यो जवाब दिन चाहन्छु, बुझ्नुभयो? र यो अभियानमा मेरा लाखौं शुभचिन्तक, शुभेच्छुक र युवा साथीहरूलाई म सोध्न चाहन्छु, मलाई साथ दिनुहुन्छ? म राप्रपामा छु। यो तपाईँहरूको र मेरो भविष्य यही राप्रपाले मात्रै दिलाउन सक्छ। हात हल्लाएर समर्थन गर्नुहोला। यो होइन, यो हुनुपर्छ। र अन्त्यमा अरू बोल्नु, अरूको कुरा सुन्नु होला। अन्त्यमा म तपाईँहरूले राष्ट्रियता जोगाउनको निमित्त जुन यो जनलहर देखिरहेको छु, म ज्यादै आभारी छु। सारा नेपाल अधिराज्यभरिबाट राप्रपालाई समर्थन आइरहेको छ र यो समर्थनमा तपाईँहरूको पनि साथ हुनुपर्छ र तपाईँले घर घरमा राष्ट्रियताको विषयमा, धर्मको विषयमा तपाईँहरूले पनि आवाज उठाउनुहोला। यहाँ विभिन्न बुवाहरू, आमाहरू देखिरहनु भएको छ। बुवामा हामीलाई, हाम्रो पार्टीलाई तपाईँहरूको छोरा चाहिएको छ। कहिलेसम्म विदेशमा पठाउने छोराहरू? आमा, तपाईँहरूको छोरी पनि चाहिएको छ हाम्रो पार्टीलाई। देश रहे मात्रै तपाईँ हामी रहन्छौँ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्र, जय जनता, जय हिन्दू राज्य। धन्यवाद।
हेर्नुहोस्, हिमाल त्यसै हिमाल बनेका होइनन्, हजारौं वर्ष लाखौं वर्ष लागेको हो। हिरा त्यसै हिरा बन्दैन, जवाहरीले वर्षौं कुदेर मात्र हिरा बन्दछ। यो पार्टी पनि हिमाल जस्तै उच्च हुँदैछ। मेहनत परिश्रम तपाई हाम्रो आवश्यकता छ, अनुशासित मेहनत आवश्यकता छ, अनुशासित भएर पछाडि लाग्न जरुरी छ। हरेक दिदीबहिनी दाजुभाइहरू र युवाहरूलाई भन्न चाहन्छु, तपाई हाम्रो काँधमा आएको छ। देश बचाउने अथवा देशलाई ध्वस्त बनाउने, देशलाई एकीकृत पार्ने अथवा देशलाई विखण्डन बनाउने जिम्मेवारी तपाईहरूको काँधमा छ। स्वाभिमानी भएर उचा शिर गरेर सधैँ हिँड्नुहोस्। जहिले पनि अरूलाई देखेर आफूलाई आत्मग्लानी महसुस नगर्नुहोस्। जहिले पनि आफूलाई अरूलाई देख्दाखेरि, अरू पार्टीको कार्यकर्ताहरू हुँदाखेरि जुन देखावटी किसिमको राष्ट्रवादको कुरा हुन्छ त्यो यहाँ छैन। असलमा राष्ट्रवाद भित्र झल्किने गरी अभिव्यक्तिहरू दिन जरुरी छ, बाहिर आउन जरुरी छ, खुलेर जुझ्न जरुरी छ, विचारमा जित्न जरुरी छ। हामी सबैले फेरि एकपटक नेपाल आमाको अनुहारमा खुसी ल्याउनु छ। हरेक युवाहरूको छाती छातीमा हामीले राष्ट्रभक्ति रोप्नु छ। यी जोजुल्यमान हाम्रा नक्षत्रहरू नेताहरूलाई हेरेर कहिल्यै पनि आत्मग्लानी महसुस गर्ने दिन आउने छैन। त्यसैले सधैँ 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 नेपाली हुनका लागि, सधैँ सधैँ हामी आफ्नो देशको नागरिक हौँ भनेर शान बढाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जुन पार्टी कहिले पनि यो देशका लागि वैकल्पिक पार्टी हुन सक्दैन। यो पार्टी नै पहिलो पार्टी हो, राष्ट्रवादको कुरा गर्दा पहिलो पार्टी हो र यो नै पार्टी अन्तिम पार्टी हो। त्यसैले जहिले पनि यो मेरो पार्टी नै राष्ट्रवादको पहिलो पार्टी हो भन्ने अभिव्यक्ति र अभियानका साथ अगाडि बढ्न जरुरी छ। सम्पूर्ण नेतागणलाई पुनः एकपटक हार्दिक अभिनन्दन गर्दै।
बडा महाराज धीराज पृथ्वी नारायण शाहको सप्ताह चलिरहेको छ। भोलिदेखि हामी मनाउँदैछौँ, जसले देशलाई एकीकृत गर्यो। बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई सम्मान र शत शत प्रणाम गर्दै पुनः एकपटक तपाईहरूकै छोरी चेली मध्यपश्चिमको यस पवित्र भूमिमा तपाईहरूको साथमा उभिने मौका दिनुभएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी बाँके जिल्ला समितिलाई हार्दिक बधाई र हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय राष्ट्रवाद, जय जनता, नेपाल आमा की जय होस्।
हामीहरूको झगडा भयो, तपाईँहरूले विश्वास गर्नुभयो। अब फेरि परिस्थिति आएको छ, अब फेरि त्यो मौका आएको छ। हामी एक भएर यो राष्ट्रको पुनर्निर्माण गरेर, यो मातृभूमिको पुनर्निर्माण गरेर एउटा नयाँ जोस र जागर, नेपाललाई एउटा नयाँ ताराको रूपमा संसारमा हामी उभ्याउन सक्छौँ भन्ने कल्पना र अठोट लिएर हामीहरू आएका छौँ। अब तपाईँहरूले फेरि एकपटक यो बाँके जिल्लालाई राप्रपाको किल्ला भनेर तपाईँहरूले एकपटक फेरि हामीलाई साथ दिनुभयो।
र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच भएको एकता एक सुरुवात मात्र हो। यो दुईटा पार्टी मिलेर एउटा गंगा बनेको छ, तर त्यो गंगामा मिल्न आउनु अगाडि बढेपछि त्यो गंगामा धेरै अरू नदीहरू मिसिनै जानुपर्नेछ। यो पार्टीमा परम्परा मान्ने, राष्ट्रवादी, धर्ममा पत्यार गर्ने शक्ति र व्यक्तिहरू आएर मिसिने यही गंगामा हो साथीहरू, अन्त होइन। यो गंगाको समेत चिराग बोकेर हिँडेको पार्टी हो साथीहरू। त्यो गंगाको चिराग त्यो गंगाको रूपमा सीमित गर्नमा चित्त बुझाउँदैन। त्यो चिरागले त्यो गंगालाई आज नसक्ला, भोलि नसक्ला, पर्सि नसक्ला, तर अन्ततोगत एक दिन न एक दिन त्यो गंगालाई महासागरमै पुर्याएर छोड्छ साथीहरू। अथवा हाम्रो अठोट यो पार्टीलाई महासागर बनाउने अठोट लिएर अगाडि बढेका छौँ। साथीहरू, हामीले हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने उद्घोष गरेका छौँ। यो उद्घोष कुन कारणले हामीले गरेका छौँ भने साथीहरू, ठुला पार्टीहरूले अपरझट र सुटुक्क यो मुलुकको पहिचान गुमाए साथीहरू। त्यो गुमेको पहिचान फेरि संविधानमा लगेर पुनर्स्थापना गर्ने हाम्रो अभियानको हेतु हो साथीहरू। हामी यो अभियानद्वारा कुनै अरू धर्मको विरुद्ध चलेका होइनौँ साथीहरू, कुनै अरू धर्मावलम्बीको विरुद्ध पनि होइन, तर त्यो अपरझट र सुटुक्क निर्णय जसले यो मुलुकको हिन्दुत्वको पहिचान चोर्यो, त्यो चोर निर्णयको विरुद्ध हामीहरू अगाडि बढेको हो साथीहरू। हाम्रो हिन्दू धर्मको अभियान अरू धर्म, अरू सनातन धर्म सबैलाई सम्मान गर्दछ। हामी बुद्ध धर्मलाई त दशौं अवतारकै रूपमा मान्छौँ र बुद्धको धर्मलाई, त्यसको सोचलाई हामीले ठुलो सम्मान गर्दछौँ। हिन्दूहरू बुद्धहरूको स्तूपामा जान्छ, गुम्बामा जान्छ र त्यहाँ पूजा गर्छ। बुद्ध मार्गीहरू हिन्दूहरूको मन्दिरमा आएर पूजा गर्छ। हामीहरू किराँतका बुढा सुब्बाका मन्दिरमा गएर पूजा गर्छौँ, किराँतीहरू आएर हिन्दूको मन्दिरमा पूजा गर्छ। यो अत्यन्त सहिष्णु धर्म हो। यो धर्म मात्र होइन साथीहरू, यो जीवन पद्धति समेत हो, फराकिलो जीवन पद्धति। त्यसैले साथीहरू, हामी आफ्नो संस्कार र धर्मको पहिचानमा गौरव गर्न चाहन्छौँ, त्यो हाम्रो हक हो।
एउटा सशक्त प्रयास। यो एकता राष्ट्र र जनताप्रतिको जिम्मेवारी बोधको कारणले गर्दा भएको हो। त्यसर्थ यो पार्टीको एकतालाई टुक्र्याउनु भनेको राष्ट्र र जनताप्रति बेइमानी र गद्दारी हुनेछ। त्यसर्थ हामी कुनै पनि हालतमा पार्टीको एकतालाई आघात पुग्न दिने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो पार्टी किन एक भयो? हामी 10 वर्षसम्म अलग अलग बाटोमा हिँडेका पार्टीहरू किन एक ठाउँमा उभियौँ? त्यसको कारण छ मुलुकको सामुन्ने विद्यमान परिस्थितिले हामीलाई एक ठाउँमा ल्याएको छ। 10 वर्ष अघि हाम्रो देशमा ठुलो जनआन्दोलन भयो। जनआन्दोलनपछि जनआन्दोलनका संवाहकहरूले देशमा दिगो शान्तिको स्थापना गर्ने, प्रजातन्त्रलाई बलियो बनाउने, राष्ट्रियतालाई सुदृढ तुल्याउने र सम्पूर्ण नेपाली जनताको आर्थिक अवस्थामा सुधार ल्याएर देशको समग्र विकास गर्ने उद्देश्यका साथ राजनैतिक यात्रा 10 वर्ष अगाडि प्रारम्भ भएको थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ धेरै युवा भाइ बहिनीहरू हुनुहुन्छ। सायद 65-63 को आन्दोलनमा तपाईहरू पनि सहभागी हुनुभयो होला। म तपाईहरू सबलाई आग्रह गर्न चाहन्छु, एकपटक कुनै पार्टीको कार्यकर्ता भएर होइन, स्वाभिमानी राष्ट्रवादी नेपाली भएर छातीमा हात राखेर सोच्नुहोस् कि 10 वर्ष अगाडि हामी कहाँ जान भनेर हिँडेका थियौँ, हामीलाई आन्दोलनका अगुवाहरूले कहाँ लैजान भनेर हिँडेका थिए र आज हामी कहाँ आइपुगेका छौँ। नेपालको इतिहासमा अनेकौं राजनैतिक उतार चढाव भयो, तर यो देशलाई टुक्र्याउने प्रयास, आवाज कहीँ कतैबाट उठेको थिएन। तर अहिले सानै रूपमा भए पनि नेपाललाई टुक्र्याएर मधेसमा स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भन्ने एउटा जमात खडा भएको छ। सानो छ, तर हामीलाई चिन्ता छ, किनभने 10 वर्ष अगाडि 2052 सालमा, आन्दोलनको 10 वर्ष अगाडि 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा माओवादीका कमान्डर प्रचण्डकै भनाइअनुसार एउटा भरुवा बन्दुक, एउटा पेस्तोल र 100 जना गुरिल्लाबाट त्यो जनयुद्ध सुरु भएको थियो। तर त्यस बेलाका सत्ता कब्जा गरेर बसेका नेताहरूको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साको कारणले गर्दा 10 वर्षभित्रमा माओवादी कति डरलाग्दो, काली लाग्दो भएर आयो, त्यो मैले तपाईहरूलाई बताइराख्नु पर्ने जरुरी छैन। हामीले कति मूल्य चुकाउनु पर्यो त्यो तपाईहरू सबैलाई थाहा छ। हामीलाई अहिले चिन्ता छ, डर लागिराखेको छ कि हिजो एउटा भरुवा बन्दुक र एउटा पेस्तोल बोकेर 100 जना गुरिल्लाले सुरु गरेको जनयुद्ध जुन ढङ्गबाट भयो। आज तिनै नेताहरू फेरि पनि सत्तामा छन्। तिनको अकर्मण्यता, गलत नीति र सत्ता लिप्साले अहिले सानो रूपमा रहेको विखण्डनकारी शक्ति कालान्तरमा नेपालको राष्ट्रिय सुरक्षा र अखण्डताकै निमित्त खतरा बन्ने हो कि भन्ने हामीलाई चिन्ता छ। यही चिन्ताले राप्रपा नेपाल र राप्रपालाई एक ठाउँमा ल्याएको छ।